दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गणेश नेपाली मृत्यु प्रकरण आन्दोलनले लियो उग्र रूप, गाउँ नै शोकमा डुब्यो, चल्यो रुवाबासे। परिवारले नबुझेपछि मध्यराति गायब पारियो गणेशको शव। सिडिओकै प्रत्यक्ष संलग्नता आखिर के हो त, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, बिहिबार दिउँसो त्रिपुरेश्वरको राजधानी विभाग अगाडि आत्मदाह गरेका मृत्युवरण गरेका मुगुका 25 वर्षीय युवक गणेश शव मध्यराति गायब पारिएको छ। शव बुझ्न सरकारले परिवारमाथि दिएको दबाव अस्वीकार गरेपछि मध्यराति अस्पतालबाट शव उठाएर लगिएको छ। यो काम काठमाडौँ सिडिओ ईश्वरराज पौडेल आफै संलग्न हुनुभएको देखिएको छ। गृहमन्त्री सुदन गुरुङको आदेशमा सिडिओ पौडेल अस्पतालबाट मध्यराति शव नै गायब पार्नुभएको, गणेशको शव कहाँ लगियो भन्ने जानकारी परिवारदेखि मिडियासम्मलाई लुकाइएको छ। रातको समय पारेर सिडिओ पौडेल प्रहरीको घेराउमा शव अस्पतालबाट बाहिर लैजान लाग्नु भएको हो। यसअघि शुक्रबार दिनभर गणेश परिवार र सरकारको प्रतिनिधिबीच वार्ता भएको थियो। वीर अस्पताल नेपाल परिवार र सरकारी टोलीबीच भएको वार्तामा परिवारले न्याय नपाउँदासम्म लास नबुझ्ने अडान लिएको थियो। मृतक गणेश दाई गणेश नेपाली हिजोदेखि नै अस्पतालमा छन् भने उहाँका बुवा र आमा पनि मुगुबाट शुक्रबार अपराह्न काठमाडौँ आइपुग्नु भएको छ। है गणेश एक आफन्त अनुसार काठमाडौँ श्री ईश्वरराज पौडेलले परिवारले मिलापत्र गरेर निरन्तर दबाब दिनुभएको थियो। गणेशका आमा र बुबाले एयरपोर्टमै लिनका लागि पुगेर एयरपोर्टबाट अस्पताल नलगी सिधै सिडिओ कार्यालयमा लगेर गणेशका दाजुसहितलाई छलफलमा राखेर मिलापत्र गर्न दबाब दिएको बताइएको छ। है तर मृतकका परिवारले गणेशको शव नबुझेपछि राति अस्पतालबाट अन्तै गोप्य स्थानमा लगिएको बुझ्न आएको छ। दर्शक, गणेशको शव दिउँसो नै परिवार सहमति बिना नै अन्य स्थान समेत सारिएको थियो। फोटो र भिडियो खिच्न सुरक्षाकर्मी रोक लगाएर राखी राति गायब पारिएको बताइएको छ। मृतकको शव कहाँ सारिएको त्यसबारे पनि जानकारी नगराएको अस्पतालमै रहेका आफन्तको भनाइरहेको छ। दर्शकवृन्द, उता गणेश नेपालीको मृत्युपछि काठमाडौँको त्रिपुरेश्वरमा जरिवाना तिर्ने विषयमा भएको विवादपछि आत्मदाह गरेका मुगुको सोरु गाउँपालिका 1 ज्वालाधार निवासी 25 वर्षीय गणेश नेपालीको उपचार क्रममा शुक्रबार निधन भएको छ। उनको निधनले खबरसँगै जन्मगाउँ जलवाधारा शोकमा डुबेको छ भने रुवाबासी नै चलेको छ। गणेशको निधनले खबर गाउँमा पुग्न साथ जौलाधारामा शोकको वातावरण छाएको स्थानीय ललिजङ साईले बताएका छन्। उनका अनुसार गाउँको अधिकांश बासिन्दा स्तब्ध छन्। एक मेहनती तथा सङ्घर्षशील युवकको असामयिक निधनले सबैलाई मर्माहित बनाएको छ भन्दै भावुक बनेका छन्। दर्शकवृन्द, गणेश नेपालीको उपचार क्रममा मृत्यु आक्रोशित प्रदर्शनकारीले काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गर्ने प्रयासबाट। दर्शकवृन्द, मुगुका 25 वर्षीय गणेश नेपाली उपचार क्रममा मृत्यु भएपछि आक्रोशित प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिका कार्यालय घेराउ गर्ने प्रयास गरेका छन्। तर महानगरतर्फ अघि बढेको प्रदर्शनकारीले प्रहरीले सुन्दरामै रोकेको छ। प्रदर्शनकारीहरू वीर अस्पतालबाट सुन्दरा हुँदै पुरानो काठमाडौँ महानगरपालिका कार्यालयतर्फ अघि बढिरहेको बेला प्रहरीले सुरक्षा व्यवस्था कडा बनाउँदै उनीहरूलाई अघि बढ्न नदियो। गणेश नेपालीले बिहिबार त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेका थिए। महानगर प्रहरीले उनको मोटरसाइकलमा व्हील लक लगाएकै घटनापछि उनले यस्तो कदम चालेको प्रारम्भिक अनुसन्धानबाट खुलेको थियो। करिब 55 वर्ष शरीर जलेको नेपालीको वीर अस्पताल स्थित बर्न सेन्टरमा उपचार भइरहेको थियो। थप उपचारलाई भारत लैजाने तयारी भइरहेको अवस्थामा शुक्रबार उपचारकै क्रममा उनको निधन भएको हो। भक्तपुरमा श्रीमती र छोरीसँग बस्दै आएको नेपाली राइड सेयरिङ एप मार्फत मोटरसाइकल चलाएर जीविकोपार्जन गर्दै आएका थिए। उनको मृत्युपछि सामाजिक सञ्जालदेखि सडकसम्म आक्रोश देखिएको छ भने घटनाको निष्पक्ष छानबिन र जिम्मेवारमाथि कारवाही माग गर्दै विभिन्न समूह विरोध प्रदर्शन गरिरहेका छन् भने प्रदर्शनले उग्र रूप पनि लिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरीले गोली चलाएर भारतीय नागरिकसहित 3 लागु औषध कारोबारी पक्राउबाट। मायादेवी गाउँपालिकामा हतियारसहित आएका लागु औषध कारोबारीले नियन्त्रण लिन प्रहरीले गोली चलाएको छ। लागु औषध नियन्त्रण ब्युरोसहित रूपन्देही प्रहरीबाट खटिएको प्रहरीले गोली प्रहार गरेर एक भारतीयसहित 3 जनालाई पक्राउ गरेको छ। एकजना भारतीय नागरिकको खुट्टामा गोली लागेको छ। पक्राउ पर्ने लागु औषध कारोबारी हुन्। रूपन्देही प्रहरी प्रवक्ता कृष्ण कुमार चन्दका अनुसार भारतीय मोटरसाइकलमा हतियारसहित आएका उनीहरूलाई चेक जाँच गर्न खोज्दा नमानी उल्टै हतियार निकालेपछि नियन्त्रणमा लिन गोली चलाइएको हो। दर्शकवृन्द, भारतीय बाइक एक भारतसहित दुई नेपाली गरी 3 जना थिए। लागु औषध ब्युरो र प्रहरी समितिले चेकिङ गरेको थियो। उनीहरूबारे केही पूर्व सूचना थिए। हामीले वार्निङ दिँदा पनि हतियार झिकेपछि गोली चलाउनु परेको हो, उनले भने। भारतीय मोटरसाइकल ब्राउन सुगरसहित 3 जना नियन्त्रणमा छन्। घाइतेको उपचारपछि डिस्चार्ज गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। किर्तिपुरबाट आयो नसोचेको खबर। काठमाडौँ किर्तिपुर नगरपालिका 10 सुन्दरी घाटमा रहेका राधा स्वामी सुकुम्बासी होल्डिङ सेन्टरमा बाढी पसेको छ। गैरात बागमती नदीमा पानीको बहाव बढ्दा होल्डिङ सेन्टरमा बाढी पसेको हो। बाढी पसेपछि त्यहाँ आश्रय लिइरहेका सुकुम्बासीहरूले मध्यरात उद्धार गरिएको छ। बाढीबाट जोगाउने भन्दै सरकारले नदी किनारका सुकुम्बासी बस्तीमा डोजर चलाएर उनीहरूलाई यस सेन्टरमा सारेको थियो। तर सुरक्षित भनिएको स्थानमै बाढी पसेपछि सुकुम्बासीहरू पुनः विस्थापित हुन पुगेका छन्। मध्यराति करिब 1 बजे सेन्टरमा बाढी पसेको थियो। बाढी घुँडासम्म आउने गरी छिरेपछि सुकुम्बासीहरूले प्रयोग गर्दै आएका लत्ता कपडा र खाद्यान्न भिजेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अनुसार होल्डिङ सेन्टरमा रहेका कुल 154 जना मध्ये 54 जनालाई मात्र उद्धार गरी त्रिवी स्मृति भवनमा स्थानान्तरण गरिएको छ। बाँकी मध्ये 6 जनाले होस्टलमा बसेको र 94 जनाले सुरक्षित स्थानमा जान अस्वीकार गरेको प्राधिकरणले फेसबुक मार्फत जानकारी दिएको छ। डुबान क्षेत्र उद्धार र सहयोगका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी 60 जनाको संयुक्त टोली खटिएको छ। उद्धार गरिएका बाहेक कतिपय स्थानीयहरू आफ्ना आफन्तकोमा गएका छन् भने केही सेन्टरकै आसपास बसेका छन्। शनिबार बिहानदेखि विस्थापितहरूका लागि खाना, पानी र अन्य आवश्यक खाद्यान्नको व्यवस्था गर्ने कार्य भइरहेको प्राधिकरणले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेका सांसद सुवाङ नेवाङले त्रिपुरेश्वरमा आत्मदाह गरे गणेश नेपालीको विषयमा सरकारलाई मात्रै औँला देखाएर कानुन र नीति निर्माण तहमा पुगेकाहरू मुक्त हुन नसक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा नेपालीको आत्मदाहपछिको उत्पन्न घटनाबारे लामो स्ट्याटस राख्दै उनले गणेशको पीडा समयमा राज्यका संयन्त्र सुन्न र सहारा दिन नसकेकोमा क्षमा याचना समेत गरेका छन्। हामी स्वयं पनि कानुन र नीति निर्माण गर्ने ठाउँमा छौँ, त्यसैले केवल सरकारतर्फ औँला देखाएर आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैन, सांसद नेवाङले भनेका छन्। राज्यका संयन्त्रले समयमा उहाँको पीडा सुन्न, बुझ्न र सहारा दिन नसकेकोमा उहाँको परिवारसँग क्षमा याचना गर्न चाहन्छु। यस्ता घटनासँग सम्बन्धित सम्पूर्ण परिस्थिति सत्य तथा छानबिन गरी निष्कर्ष सार्वजनिक गर्न उनको आग्रह रहेको छ। सँगसँगै कुनै जिम्मेवार निकाय वा व्यक्तिको लापरवाही देखे कानुन बमोजिम कारवाही गरिनुपर्ने पनि उनको भनाइरहेको छ। राज्य र राज्यको संरचनाले गरेको तयारी लगायतका विषय तर्क गर्दै उनले मृतक नेपालीलाई श्रद्धाञ्जली अर्पण गर्नु मात्र पर्याप्त नभएको समेत बताएका छन्। यदि यो घटनाले हाम्रो चेतना, हाम्रो नीति, हाम्रो आपतकालीन तयारी र हाम्रो व्यवहार परिवर्तन गरेन भने भोलि अर्को गणेश नेपालीको पनि फेरि यही दुःख, यही प्रश्न र यही श्रद्धाञ्जली लेख्नुपर्नेछ, उनले भनेका छन्। विकास भनेको केवल अग्ला संरचना निर्माण गर्नु होइन। विकास भनेको सबैभन्दा पछाडि परेको नागरिक समेत आफू सुरक्षित, सम्मानित र राज्यको संरक्षणमा छु भन्ने अनुमति गर्न सक्नु हो। आफ्नै समाज, आफ्नै राज्य र आफ्नै संवेदनालाई ऐनामा हेर्न अवसर यो घटनाले दिएको भन्दै उनले भनेका छन्। त्यो ऐनाबाट आँखा नफेरो भन्दै भावुक बनेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। गणेश नेपालीको मृत्युपछि काठमाडौँमा विरोध प्रदर्शन, न्याय, क्षतिपूर्ति जरिवाना नीतिको पुनरावलोकनको मागबाट। दर्शकवृन्द, 25 वर्षीय गणेश नेपाली मृत्युपछि काठमाडौँ विरोध प्रदर्शन भएको छ। प्रदर्शनमा सहभागीहरूले घटनाको निष्पक्ष छानबिन, पीडित परिवारलाई उचित क्षतिपूर्ति तथा जरिवाना नीतिको पुनरावलोकन गर्न माग गरेका छन्।